आज हामी यो गोम्बा निर्माणको शिलान्यासको अब सभापति अध्यक्ष र यस स्थानको लामा ग्याम्सो लामाज्यू, त्यस्तै गरी आज यो सभाको विशेष अतिथि बौद्ध दर्शन प्रवर्धन र गोम्बा विकास समितिको अध्यक्ष खेम्बु थुप्तेन जिग्रो रिम्पोछेज्यू र हाम्रो स्थानीय प्रदेश र केन्द्र विभिन्न सरकारको प्रतिनिधिज्यूहरू, मैले एउटा एउटा नाम उच्चारण गर्नु अलि गाह्रो छ। नेपाल सरकारको विभिन्न अफिसको अफिसरज्यूहरू, त्यस्तै आजको यो प्रोग्राममा पाल्नुभएको लामा गुरुज्यूहरू, अब हाम्रो नेपालमा धेरै पार्टीहरू छ, विभिन्न पार्टीको प्रतिनिधिज्यूहरू, त्यस्तै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई आज यो गुम्बाको शिलान्यासको उपलक्ष्यमा मेरो तर्फबाट टासी देलेक फाइफुला नमस्कार भन्न चाहन्छु। अनि अब धर्म देशना त ठुल्ठुलो गुरुजीहरूले गर्ने हो, मैले त त्यस्तै अब धर्मको विषयमा दुई शब्द। अब सबभन्दा पहिले हामी यहाँ आज किन जम्मा भएको भन्दा यहाँ अब जुन पहिले पुरानो गुम्बा भुइँचालो भत्केको ठाउँमा अब पहिलेको भन्दा पनि ठुलो राम्रो बनाउनेको अब शिलान्यास प्रोग्राम। अनि गुम्बा भन्दाखेरि हामीले कसरी र के भनेर बुझ्नु पर्यो? बुद्धले सूत्रमा भन्नुभएको अनुसार गुम्बा भने चाहिँ एकान्त, आइसोलेटेड प्लेस, जहाँ धर्म अभ्यास अनुसन्धान जे गरे भने नि त्यहाँ बाधा अर्चन नभएको ठाउँ, एकान्त, शान्ति, पिसफुल प्लेस, त्यसलाई गुम्बा भनेर भनिन्छ। बुद्धले सूत्रमा एक्सप्लेन गरेको अनुसार गुम्बा भने चाहिँ धर्म गर्नुलाई एकदम शान्ति, कुनै बाधा अर्चन नभएको, अब त्यस्तोलाई हामी गुम्बा भनेर बुझ्नुपर्छ। तर अहिले त अब गुम्बा भन्दाखेरि जहाँ पाठ पूजाहरू हुन्छ, लामा गुरुजीहरू बस्नुहुन्छ, मूर्तिहरू राखिएको, थाङ्गा पेन्टिङ्सहरू लेखेको, त्यसलाई गुम्बा भनेर बुझ्छ। जस्तो कि काठमाडौँ सिटीको गुम्बाहरू त्यति आइसोलेटेड, एकान्त, साँच्चीकै समाति बस्नुलाई बाधा अर्चन नभएको अब कतिको हो होइन, तर यथार्थ ओरिजिनली सूत्रता अनुसार त्यस्तो हो। र अब यो सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वडा नम्बर 5 यो रतनकोट गाउँमा जुन गुम्बा बन्नु गइरहेको छ, उहाँ लामाजीले जग्गा आफैले चढाएर गुम्बा बनाउनु हुँदैछ। यो के को निम्ति भन्दाखेरि बुद्ध धर्म चाहिँ केही वर्ष मात्रै नभएर जुग जुगसम्म फैलिरहोस् र त्यहाँ धर्मको अभ्यासले सम्पूर्ण प्राणीलाई हालमा शान्ति पाओस् र फाइनली बुद्धता प्राप्त होस् भन्ने त्यस्तो उद्देश्यले उहाँले यो गुम्बा बनाउनु भएको हुनाले अब हामी सबै उहाँप्रति उहाँ धन्यवादको पात्र हुनुहुन्छ। किनभनेदेखि अब धनले मात्रै हुँदैन, मन पनि चाहिन्छ। किनकि यस्तो गुम्बा भन्ने चाहिँ अब हामी बौद्ध मार्गी बुद्धिस्ट सोसाइटी होइन, हामी बुद्धिस्ट सोसाइटीको तामाङ, शेर्पा, गुरुङ जे भयो भनेदेखि नि हामी जन्मेर मरण क्रियाक्रम केव नसक्नेसम्म हामी पाठ पूजा गर्नुपर्छ। अब पाठ पूजा गर्नुलाई एउटा ठाउँ चाहियो के, हिउँदोमा हिउँ पर्छ, बर्खामा पानी पर्छ, भैरै गरेर मिलेन, त्यहाँ एउटा ठाउँ चाहियो। त्यस कारणले यो अति पुण्य कमाउनेको एउटा विधि।
एउटा टेक्निक जस्तो पनि हो। बाहिर गुम्बा बनाउने, भित्र मूर्तिहरू राख्ने, थाङ्गाहरू पेन्टिङ गर्ने। अनि त्यो के भयो, हामी वर्सिप गर्छौँ नि, वर्सिप, त्यसको पनि एउटा अब्जेक्ट पनि हो यो। त्यस कारणले अब यो ठाउँमा गुम्बा मात्रै नभइकन गुम्बा भनेर साँच्चीकै गुम्बाभित्र के चाहिन्छ? गुम्बाभित्र नाच्ने ठाउँ होइन, गाउने ठाउँ होइन, जुत्ने ठाउँ होइन, गुम्बाभित्र पाठ पूजा हुनुपर्छ। अनि पाठ पूजा कसले गर्छ? लामा गुरुजीहरूले गर्नुहुन्छ। त्यो पाठ पूजा गर्नुलाई गुम्बा बनाउने भन्दा पनि झन् मोर इम्पोर्टेन्ट चाहिँ के छ भने गुम्बाभित्र वाङ लुङ ठी भन्छौँ नि हामी, अभिषेक, आगम, उपदेश, तिनीहरू सही प्रकारले हामीले लिएर बुझेर अनि प्राणीको हितको निम्ति लामा गुरुजीहरूले पाठ पूजा गऱ्यो भनेदेखि त्यो एक्ज्याक्टली धर्मअनुसार हुने हो। त्यस कारणले अब त्यस्तो गुम्बा छैन भनेदेखि बाहिरै पाठ पूजा गर्नु, पब्लिक जम्मा हुनु सबै कुरोमा अलिकति असजिलो हुन्छ। त्यस कारणले पहिले अब नभए नहुने हामीले के चाहियो, हाम्रो गाउँठाउँमा गुम्बा चाहियो। हुनु त गुम्बा अब यो यता वारिपारि छ होला, तर गुम्बा जति धेरै भयो भनेदेखि नि त्यो राम्रो कुरा हो। गुम्बा धेरै भएर अशान्ति फैल्यो भने त्यस्तो केही कहानी छैन, इतिहास छैन। त्यस कारणले हामी यथार्थमा त बुद्धको धर्म त हामी सम्पूर्ण प्राणीको मनलाई शान्ति पाउनुको निम्ति उहाँ बुद्धले त्यति धर्मदेशना उपदेशहरू दिनुभएको। बुद्ध धर्मको अभ्यास गरेर जिउ मोटियो, धन कमायो, पहिलेभन्दा गौरव भयो भने त्यो केही छैन, त्यसको उद्देश्य त्यो होइन। बुद्ध धर्म के को निम्ति गर्छ भनेदेखि हाम्रो मनमा भएको क्लेशहरू, नकारात्मक सोचहरू, त्यसलाई ताल लगाएर शान्तिको मन, सकारात्मक सोच, राम्रो मन बनाउनुको निम्ति बुद्धले त्यति धेरै प्रवचन गर्नुभएको। त्यस कारणले यथार्थै धर्म अभ्यास गर्ने भन्ने त आफ्नो जुन मन छ त्यसलाई ताल लाउने हो। सूत्र तन्त्रभित्र बुद्ध त्यस्तो पहिलेको महान गुरुहरूले एक्जाम्पल, उदाहरण, हाम्रो मनलाई बाँदर अथवा पागल हात्तीको नामले भनेको छ। किनभनेदेखि हात्ती कन्ट्रोल गर्नु धेरै गाह्रो हुन्छ नि, झन् पागलै भइसकेको हात्तीलाई त ताल लगाउनु त त्यति सजिलो हुँदैन नि। हाम्रो मन पनि त्यस्तै हो। क्रोध, अज्ञानता, मोह, ईर्ष्या, डाह, त्यसले हाम्रो मन चाहिँ साँच्चीकै पर्पोजली उद्देश्यले नै त्यस्तो बनाएको होइन, तर दुर्भाग्यवश जीवनदेखि जीवनसम्म हामी यो संसारमा साधारण सोच बोकेको बानीले गर्दा त्यस्तो क्लेशहरू हाम्रो मनमा अटोमेटिकली स्पोन्टेनियसली उत्पादन हुन्छ, जसले अनि हामीले गल्ती गर्छ। गल्ती गरेपछि पाप हुन्छ, पाप भएपछि हामीले त्यो पापको फल दुःख भोग्नुपर्छ। र बुद्ध धर्म किन त्यस्तो नकारात्मक सोच, नराम्रो मनलाई ताल लगाएर राम्रो विचार, राम्रो सोच बोकेर राम्रो काममा लगायो भनेदेखि पुण्य हुन्छ, धर्म हुन्छ। पुण्य कमायो भनेदेखि त्यसको फल चाहिँ शान्ति पाउने, सुखी पाउने हो हाल क्षणको कुरामा। अनि अन्तिममा चाहिँ बुद्ध धर्मको अभ्यास गरेर हामी सम्पूर्ण प्राणी बुद्धता प्राप्त गरोस् भन्ने बुद्ध धर्मको मूल उद्देश्य हो। अब बुद्धता प्राप्त गर्ने त अलि टाढै कुरा हो। हामी साँच्चीकै एउटा राम्रो व्यक्ति हुनु पनि बुद्ध धर्मको चाहिँ त्यसमा ठुलो योगदान छ। यसको अर्थ यो होइन कि अर्को धर्मबाट त्यस्तो हुँदैन भने, धर्म त सबै राम्रो हुन्छ, तर त्यसलाई हामीले कसरी एप्लाई गर्ने, हाम्रो जुन डेली जीवनमा धर्मलाई कसरी चाहिँ हामीले एप्लाई गर्ने, अभ्यास गर्ने भन्नेमा चाहिँ अलि भार पर्ने रहेछ। त्यस कारणले अब बुद्धको टिचिङ्स अब 84,000 टिचिङ्स भन्छ, चोइकी पुम्पु ग्याटी सितोङ भन्छौँ नि, 84,000 श्लोकस। तर त्यो सबैको अर्थ सर्टकटमा भन्यो भनेदेखि 4 लाइन मात्रै छ। दिग्बा चियाङ मिचासिङ भनेको छ कि पापको काम केही पनि नगर्नु भन्ने हो। पहिलो लाइन दिग्बा चियाङ मिचासिङ, पाप केही पनि नगर्नु है भन्ने। केवा फ्रिमसुम छोपर छे भने पुण्य चाहिँ जति सक्दो पर्फेक्टली राम्रोसँग कमाउनु, राम्रो काम गर्नु भन्ने हो कि। दोस्रो लाइन चाहिँ राङ्गी सेम्ने योङसु दुल भन्छ। हाम्रो जुन बिग्रेको मन छ नि, त्यो भोलि मलाई चाहियो, यो भोलि मलाई चाहियो, म चाहिँ सबभन्दा ठुलो हुनु पर्यो, राम्रो हुनु पर्यो, सबै मलाई पाउनु पर्यो, त्यस्तो मन हामी साधारण व्यक्तिमा समय समयमा उत्पादन हुन्छ। त्यस्तो मनलाई टाल लाउनु भनेपछि कि राङ्गी सेम्ने योङसु दुल भन्छ कि आफ्नो जुन सोच छ, विचार छ, त्यसलाई पर्फेक्टली त्यसलाई करेक्ट गर्नु भन्ने हो। दिनी सङ्घे तेम्बाई बुद्ध धर्मको मूल अर्थ त्यति मात्रै हो भनेको छ कि पाप नगर्नु, धर्म गर्नु, आफ्नो सोच विचार सही बोक्नु, त्यही बुद्धको धर्म हो भनेको छ। बुद्धको धर्म भन्दाखेरि भाल साँच्चीकै काट्नुपर्ने, लुगा साँच्चीकै रातै लाउनु पर्ने, निलो कालो लाउनै नआउने, त्यस्तो केही पनि होइन। धर्मको मूल अर्थ आफ्नो सोचलाई सही बनाउने हो, विचारलाई सही बनाउने। किन सोच विचार अनुसार हामीले भाषा बोल्छौँ, हाम्रो शरीरले बिहेभ गर्छौँ। त्यस कारणले बुद्धले सोच चाहिँ राजा जस्तो हो, हाम्रो जुन बोल्ने वचन, हाम्रो शरीरले गर्ने जुन व्यापारहरू छ त्यो चाहिँ प्रजा जस्तो हो। राजाले दिएको आदेश प्रजाले मान्ने जस्तो, मनले पहिले लोक गएर चाहिँ फलाना मान्छेले चाहिँ म एक झापड नहानेर छोड्दैन भनेपछि अनि बिस्तारै उठेर हिँड्छौँ नि हामी। त्यस कारणले मन नै सबभन्दा ठुलो हो, मनलाई राम्रो बनाउनु भन्ने चाहिँ बुद्धको मूल उपदेश हो, मेन मेसेज। त्यस कारणले हामी कहिलेकाहीँ यस्तो देश विदेशमा जाँदाखेरि कहाँ गयो भनेर सोध्छ कि अब रातो लागेको भाल काटेको अलि अर्कै मान्छे देख्यो हुन्छ नि, अरू त सुट बुट टाई एकदम मेकअप गरेको हुन्छ नि, अब हामी त अलि अर्कै टाइपको देखेँ। नेपालको भन्दाखेरि कहिले नचिन्दो रहेछ। अनि बुद्धिस्ट सर्किट हो भनेदेखि बुद्ध जन्मेको देश भन्दाखेरि ए भनेर चिन्छ, कहिले फेरि बुद्ध भन्दा पनि नचिन्दो रहेछ। त्यो विश्वकै सबभन्दा त्यो अग्लो हिमाल भएको सगरमाथा भन्छौँ नि, हो त्यो देशको ए भन्छ कि। त्यस कारणले बुद्ध भन्ने चाहिँ संसारमा विभिन्न गुरुहरू आउनुभयो, त्यो सबै राम्रो प्राणीको हितको निम्ति, शान्तिको निम्ति उहाँहरूले धेरै उपदेशहरू दिनुभयो सबैले। तर गौतम बुद्ध, शाक्यमुनि बुद्ध जुन हाम्रो नेपालको लुम्बिनीमा जन्मेर सम्पूर्ण पुरा विश्वमै अहिले उहाँको मेसेज, उहाँको उपदेश, उहाँको मार्गदर्शनमा doctor, scientist, pilot, engineer, PhD गरेकोहरू सबै किन चासो कि उहाँको विचार सही छ, उहाँको सोच सही छ, उहाँले देखाएको बाटो सही छ भनेर आउने हो नि। अनि हामी बुद्ध इन्डियामा जन्मेको भन्दाखेरि त रिस त उठ्छ, बुद्ध त कहाँ इन्डियामा जन्मिने, हाम्रै नेपालमा जन्मेको हो भन्छौँ नि हामी। तर बुद्ध नेपालमा जन्मेको भन्ने मात्रैले हामीले साँच्चीकै बुद्धलाई चिनेको भन्नु अलिक गाह्रो हुन्छ। उहाँले के गर भनेको रहेछ, के नगर भनेको रहेछ, त्यो बुझ्नु एकदम जरुरी हो। उहाँको मूल मन्त्र, मूल उपदेश, मूल मार्गदर्शन हामीले त्यो जान्नु अति जरुरी छ। त्यसको लागि भिक्षुनी हुनुपर्ने, भिक्षुनी नै हुनुपर्ने, बाल पाल्नै पर्ने त्यस्तो केही छैन। सम्पूर्ण प्राणीले उहाँको बाटो अपनाउन सकिन्छ। बुद्धिस्ट बनेर कोही पनि जन्मिँदैन। बुद्धिस्ट हुनुले शरण गमनको शील प्राप्त गर्नुपर्छ। क्याम्डुकी दोम्बा भन्छौँ नि, जबसम्म शरण गमनको शील प्राप्त गर्दैन, त्यसको अभ्यास गर्दैन, तबै अब जति ठुलो गुरुको छोरा होस्, छोरी होस्, इष्टमित्र होस्, तबै बुद्धिस्ट होइन। शाक्यमुनि बुद्ध गौतम बुद्धकै भाइ भयो भने के गर्ने? उहाँको बाटोमा हिँडेन भने त काम लागेन नि। त्यस कारणले हामी बुद्ध हाम्रो देशमा जन्मिएको भन्ने मात्रै नभइकन उहाँले हामीलाई के गर भनेको रहेछ, के नगर भनेको रहेछ, उहाँको उपदेश सुनेर आफ्नो जीवनमा त्यो एप्लाई गर्यो भने त्यस बाटोमा हिँड्यो भने फाइदा के रहेछ त्यो बुझ्नु एकदम नै जरुरी हो। अनि गुम्बा, अब यस्तो एउटा गुम्बा भनेपछि गुम्बाभित्र पाठ पूजा हुन्छ, धर्मदेशनाहरू हुन्छ, हामी त्यहाँ गएर मन्त्र जाप्नु पायो, ढोग्नु पायो, बत्ती जलाउनु पायो, क्रियाक्रम गर्नु पायो। त्यस कारण गुम्बा बनाउने भने एकदम नै ठुलो कुरा हो। त्यस कारणले अब हाम्रो विभिन्न तहको सरकारको प्रतिनिधिज्यूहरू, विभिन्न पार्टीहरू भयो भनेदेखि, विभिन्न समूहहरू भयो भनेदेखि अनि चिन्ता गरौँ, सबैले हृदयदेखि श्रद्धापूर्वक यसलाई बलले हुन्छ कि बुद्धिले हुन्छ कि धनले हुन्छ कि सेवा गर्यो भने पाप काटिन्छ, पुण्य कमाउँछ। यो एकदम नै राम्रो हो। त्यस कारणले आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट सक्दो यसलाई सहयोग सेवा गरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। हुनु त हामी के भन्छौँ, अहिले त म भर्खर 18-20 वर्ष केही डिग्री प्राप्त गर्छु, त्यहाँदेखि चाहिँ जब चाकरी पाउनु पऱ्यो नि, अनि कमाउँछु, घर बनाउँछु, गाडी किन्छु, ब्यालेन्स राख्छु। त्यो हाम्रो उद्देश्य हो, हाम्रो सोच हो, चाहिन्छ। तर सबैको सोचेको पुरै हुन्छ भने किन निश्चित हुँदैन। हामी जन्मिसक्यो, एक दिन हामी मर्नुपर्छ भन्छौँ। हामी खाली हात जन्मेर आएको खाली हात मरेर जान्छ भन्छौँ नि। खाली हात जाँदैन, हात त यहीँ पोल्छ, या कहीँ खोलामा घार्छ या कहीँ आगोमा पोल्छ। मन, यो शरीर आमाको कोखबाट लिएर आएको हामीले, यो शरीर यहीँ छोड्छ, खाली हात पनि जाँदैन, हात पनि यहीँ पोल्छ। जाने के त? कर्म धर्म, पाप र धर्म। त्यो चाहिँ हामीले धर्म जति मेरो मात्रै होइन, तपाईँहरू पनि म लगेर जान्छु, पाप जति म तपाईँहरूले छोड्छु भन्ने छैन हो, सबै यहीँ छोड्ने हो। त्यस कारणले अहिले आफ्नो मनले काम गर्दाखेरि, शरीरले के गर्नु सक्दाखेरि आफ्नो धन सम्पत्तिको केही प्रतिशत धर्म कर्ममा लायो भनेदेखि भोलि जाँदाखेरि लाने त्यही मात्रै हो, अरू केही पनि लाँदैन। कति कति धनी मान्छेहरू, कति कति नामीहरू, कुन कुन पदमा पुगेकोहरू अन्तिममा त बाई बाई हो नि यहाँबाट, त्यो खाली हात त्यहाँ त्यही हो। त्यस कारणले यो एकदमै बुझ्नुपर्ने। टिबेटन भाषाले हाम्रो शरीरले के भन्छ? लु भन्छ, लु, जिउलाई लु। लु भने के त? यो छोड्छ भन्ने हो कि सधैँ यो बोकेर जाँदैन, एक दिन यही पछाडि छोड्छ भन्छ। जस्तो मेरो मोबाइल छोडेको रहेछ, मेरो झोला छोडेको रहेछ भन्छौँ नि, एक दिन यो शरीर पनि यहीँ छोड्छ। तर हामी के घाँस भास कपास भन्छौँ नि, यो शरीरको लागि खानुले चाहिँ यो शरीरको आङ ढाक्नुले, लाउनुले चाहिँ यो शरीर सुताउनुले कोठा चाहिँ, त्यसमा मात्रै हामीले 24 घन्टा खेरो फ्याँकेर एक दिन जब यमराजको दूत आउँछ नि, अब जाने टाइम भयो ल हिँड्नुहोस् भन्ने बेलामा न उमेरले, न धन दौलतले, न तागतले, न राजनीतिले केही काम लागेन, सबै यहीँ छोड्ने हो माटो जसो भएर। यही शरीरबाट यो मन निस्केर अर्को जन्मको बाटो लाग्नु पर्यो। त्यति बेला कस्तोमा जन्म लिने, कुन जुनीमा जन्म लिने भने न तागतले, न पैसाले, न बुद्धिले छैन, कर्मले हो। आफ्नो कर्म अनुसार जन्म लिने हो। त्यस कारणले जीवित हुँदाखेरि शरीरले काम गर्नु सक्ने, मनले सोच्नु सक्ने यस्तो बेलामा हामीले धर्म कर्ममा केही खर्च गऱ्यो भने टाइम, तागत, धन दौलत अब भोलि लाने त्यही हो, अन्तिम डिपोजिट त्यही हो हाम्रो। भन्छौँ नि हामी ब्याङ्क ब्यालेन्स कति राखेको छ, जग्गा कति किन्यो, घर कति किन्यो, अब सबै यही हो, माटो हो, केही काम लाग्दैन हो। त्यस कारणले अब यो गुम्बा भन्ने चाहिँ धार्मिक दृष्टिकोणले धेरै नै इम्पोर्टेन्ट चिज भएको हुनाले सबैले एउटै मन भएर, एउटै विचार भएर, एउटै सोच भएर यो बुद्ध धर्मको निम्ति हो, प्राणीको हितको निम्ति हो भनेर आफ्नो क्षेत्रबाट सबैले सहयोग गर्यो भनेदेखि, सेवा गर्यो भनेदेखि पाप पनि यसैले काटिन्छ, पुण्य पनि यसैले कमाउँछ। भोलि जाँदाखेरिको टिकट पनि यही हो, अर्को टिकट त यही हो। त्यस कारणले त्यसरी साथ दिनु भन्ने म अब अनुरोध हो। अनि हामी के भन्छौँ, जन्मेको साथै म त बुद्धिस्टको परिवारमा जन्म्यो, म लामा भन्छौँ नि होइन? के नामले मात्रै लामा नभइकन पासाङ लामा, मिङमार लामा, याङजेन लामा, धनबहादुर लामा मात्रै नभइकन साँच्चीकै बुद्धको मूल उपदेश के रहेछ, शरण गमन के रहेछ, त्यसको शील कसरी पालना गर्नु पर्दो रहेछ, गुरु रिम्पोछे सम्झेर वज्र गुरु कसरी जप्ने, अमिताभ बुद्ध सम्झेर अमिदेव मन्त्र कसरी जप्ने, अवलोकितेश्वर चेनरेजिग सम्झेर मणि मन्त्र कसरी जप्ने, अनि त्यसको माथि सक्यो भने जाङचे, तेमेन, सम्बाल हिन्दू, भर्चे लामसे, ढोलमाहरू, त्यो लामाले मात्रै होइन, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैले त्यसमा अलिकति चासो लियो भनेदेखि लामा मात्रै मर्नुपर्ने भए उनीहरूले गर्छ पूजा, उनीहरू त मर्नुपर्छ, हामी त मर्नु पर्दैन, किन धर्म गर्ने भन्ने होइन नि। हामी सबै जान्छ भन्नु चाहिँ पहिले जन्मेकोहरू अलि पहिले जाला, हामी पछि जन्मेको अहिले समय छ भन्छौँ नि। अघि भने जसो पढ्ने, जब खोज्ने, पैसा कमाउने, अनि 60-65 पुग्दाखेरि माला एउटा किनेर मणि जपाउँगी भन्ने, त्यही भने जस्तो क्रमशः सबै गर्नु सके त राम्रो हो। 40-45मै चिप्ल्यो भने अनि बोकेर लाने भारी केही पनि छैन हामी। त्यस कारणले सानैदेखि हामी के भन्छौँ प्रार्थना गर्दाखेरि आमाको कोखबाटै धर्मप्रति श्रद्धा विश्वास भएर आओस् अनि जन्मेको साथै गुरु दर्शन होस् भनेर प्रार्थना गर्छौँ कि। जन्मेको साथै गुरु दर्शन भयो भनेदेखि त गुरुको प्रवचन सुन्नु पाउने भयो, धर्म बुझ्ने भयो, पाप कसरी त्याग्ने, पुण्य कसरी कमाउने भन्ने त सिकेर हुने हो नि, नसिकेर हुँदैन। त्यस कारणले मैले जानेको त छैन, तर अरूलाई सोध्यो भने म अलि सानो हुन्छ कि, म त फलानाको फलाना, त्यो केही ठुलो कुरो होइन। अज्ञानता भन्छ नि, इग्नोरेन्स, कसरी त्यसलाई प्युरिफाई गर्ने, कसरी त्यसले तय गर्ने, त्यसको निम्ति त एउटा सानो बच्चाबाट पनि सिक्नु सकिन्छ नि। राम्रो काम लाग्ने कुरो भए त सानो बच्चाले बोलेको पनि टिपेर राखे राम्रो कि काम लाग्छ नि। अब काम लागेन भनेदेखि त जसको भए पनि त्यो भारी मात्रै हो, थाक्ने मात्रै हो, केही काम लाग्दैन। त्यस कारणले धर्ममा हामी अब यहाँ त तामाङको गाउँ रहेछ, तामाङ भनेपछि त बुद्ध धर्मलाई नमान्ने त खासै छैन नि फेरि है। यत्रो ठुलो समुदाय भएको ठाउँमा गुम्बा बनाउनु पनि त्यति गाह्रो होइन होला, धर्मलाई विकास गर्नु पनि त्यति गाह्रो गर्ने होला, तर सबैले अलिकति चासो चाहिँ राख्नुपर्छ। छे भन्छ नि धर्म सुन्नु पर्यो, वाङ लुङ छि, किनकि बुद्ध धर्ममा मूल तिनवटा स्कुल छ, थेरावेदन, महायाना, वज्रयाना भन्ने। हामी यहाँ जुन तामाङ समुदाय, शेर्पा समुदाय, गुरुङ समुदायले गर्ने अभ्यास मूल रूपमा महायाना र त्यसमाथि पनि वज्रयाना हो। वज्रयाना चाहिँ वाङ अभिषेक, लुङ आगम, छि उपदेश सुनेर छम गुफा बसेर मात्रै त्यो अभ्यास गर्ने हो। जान्यो भन्दैमा पढ्ने चिज हुने होइन। त्यस कारणले त्यस्तोमा पनि अलिकति ध्यान पुऱ्याइदिनुहोस्, अलिकति चासो ल्याइदिनुहोस् भन्ने मेरो अनुरोध हो। त्यस कारणले अब अहिले हाम्रो धेरै वक्ताले बोल्नुहुन्छ, खेर मुस्लिम बोल्नुहुन्छ। त्यस कारणले अब मैले धेरै समय हजुरहरूको खर्च नगरिकन यो गुम्बामा चाहिँ सबैले हृदयदेखि सहयोग गरिदिनु भन्ने अनुरोधको साथ दुई शब्द मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। थुजेछे। Thanks a lot.
एकदमै दुर्लभ हुन्छ यस्तो दुर्लभ जुन चाहिँ भगवान बुद्धका जुन दुर्लभ उपदेशको बारेमा, शिक्षाको बारेमा तपाईहरुलाई एकदम तपाई हामी जस्तो अज्ञानतालाई अथवा हाम्रो मनलाई शुद्धिकरण गर्नुको लागि तपाई हामीमा भएका जुन क्लेश छ त्यो क्लेशलाई कसरी हटाउने, किन हटाउने भन्ने बारेमा एकदम सरल किसिमबाट चाहिँ हामीलाई धर्म।